नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा विश्वविख्यात चिनिया साहित्यकार लुसुनका कथाहरू लिएर आएको छु। लुसुनको कथानक विधाका उत्कृष्ट रचनाहरूको संग्रह लुसुनका उत्कृष्ट कथाहरू पुस्तकबाट साभार गरिएका यी कथाहरूलाई रमेश सुनवारज्यूद्वारा अनुवाद गरिएको हो। आजको लागि पहिलो कथा रहेको छ औषधि। कथाकार लुसुन। शरद ऋतुको बेला थियो। उषाले लाली छाउन लागेकी थिए। चन्द्रमा क्षितिजबाट अस्ताइसकेको थियो, तर सूर्य उदाउनका लागि अझै केही समय बाँकी थियो। आकाशमा गाढा निलिमायुक्त कालोपन व्याप्त थियो। रातमा सक्रिय हुने प्राणीहरू बाहेक बाँकी सबै अझसम्म निन्द्रामै थिए। बुढा चुहान अकस्मात उठेर आफ्नो खाटमा बस्यो। उसले सलाईको काँटी रगडेर आगो पार्यो र तेलले भरिएको बत्ती बाल्यो। चिया पसलका दुवै कोठाहरूमा थमिलो थमिलो किसिमको उज्यालो भयो। के अहिले जान्छौ? बुढीले सोधी। सँगैको ससानो कोठाबाट खोकेको आवाज आयो। अँ। चुहान उठेर कपडा लगाउन थाल्यो। कपडा लगाइसकेर उसले बुढीतिर हात बढायो र भन्यो, लदे। बुढीले सिरानी मुनि छामी र चाँदीका सिक्काहरूको ससानो थैली निकालेर बुढालाई दिए। चुहानले त्यसलाई गोजीमा राख्यो र फेरि केही हडबडाहट सहित गोजीलाई माथिबाट दुई पटक छामेर र थिचेर हेऱ्यो। त्यसपछि एउटा लालटिन बाल्यो र बत्तीलाई फुकेर निभाइदियो। लालटिन लिएर बुढाभित्रको कोठामा गयो। कपडाहरू हल्लेको र सरेको केही आवाज सुनियो र फेरि खोकीको आवाज। खोकी रोकिएपछि बुढा बिस्तारै बोल्यो, छोरा, त ओछ्यानमै बसिरहनु, पसल तेरो आमाले हेर्छ। कुनै उत्तर आएन। चुहानले ठान्यो, छोरा फेरि गहिरो निन्द्रामा परेको छ। ऊ गल्लीमा पुग्यो। बाहिर अझै अँध्यारो थियो। बाटो मुस्किलले देख्न सकिन्थ्यो। लालटिनको प्रकाश बुढाको खुट्टाहरूमै हराएको थियो। कतै कतै कुकुरहरू देखिए, तर तिनीहरू भुकेनन्। बाहिर असाध्यै ठिराएको थियो, तर बुढा उत्साहपूर्वक हिँडिरहेको थियो। मानौ फेरि जवानीको जोस आएको छ र उसको शरीरमा एउटा अद्भुत प्राणदायक शक्ति उत्पन्न भएको छ। बुढा अझ लामो लामो पाइला चाल्न लाग्यो। अब आकाशमा प्रकाश पर्न थालेको थियो र बाटो पनि राम्रोसँग देखिन थालेको थियो। चुहान आफ्ना विचारहरूमा निमग्न भएर तीव्र गतिले हिँडिरहेको थियो। जब अगाडि तीनवटा बाटोहरूको सङ्गम देखा पर्यो, तब ऊ अलमल्ल परेर टक्क अडियो। केही कदम पछाडि फर्कियो र बाटोको किनारामा रहेको एउटा पसलको छानोमुनि उभियो। पसलमा ढोका बन्द थिए। केही बेर उभिएपछि जाडो हुन थाल्यो। सायद कोही बुढा हो। साह्रै प्रसन्न जस्तो लाग्दछ। चुहान तर्सियो। उसले ध्यानपूर्वक हेऱ्यो। सडकमा कैयौं मानिसहरू हिँडिरहेका थिए। उनीहरूमध्ये एकजनाले फर्किएर उतिर हेऱ्यो पनि। उसलाई चिन्न त सकेन, तर उसका आँखा चम्किए, जसरी कि भोको मानिसका आँखा खाना देख्दा चम्किन्छन्। चुहानले आफ्नो लालटेनतिर दृष्टि दियो। लालटेन निभिसकेको थियो। उसले आफ्नो कोटको गोजीलाई हातले थिच्यो। थैली सुरक्षित थियो। चुहानका आँखा फेरि सडकतिर पुगे। दुई दुई तीन तीन जनाको दरले कैयौं नौला मानिसहरू आउने जाने गरिरहेका थिए। मानौ भूत प्रेत यताउता फौतारिरहेका छन्। चुहानले फेरि ध्यानपूर्वक उनीहरूतिर हेऱ्यो। तब सबै साधारण मानिसहरू नै हुन् भन्ने लाग्यो। सडकमा केही सैनिकहरू पनि देखिए। उनीहरूका पोसाकहरूमा छाती र पिठ्यूमा सेता गोल निशानहरू टाढाबाटै देखिएका थिए। सिपाहीहरू जब नजिक आए तब उनीहरूका पोसाकहरूका छेउछाउमा गाढा रातो रगका किनारा पनि देखिन थाले। केही बेरपछि एकसाथ धेरै पाइलाहरूको आवाज सुनियो र ती मानिसहरू अगाडि बढे। पहिलेदेखि आएका मानिसहरू पनि उनीहरूको पछि पछि गए। तीनवटा बाटोहरूको सङ्गममा पुगेर सबैजना अडिए र अर्ध चन्द्रकार बनाएर उभिए। चुहान पनि त्यतैतिर हेरिरहेको थियो, तर त्यहाँ उभिएका मानिसहरू उतिर पिठ्यौं फर्काएर उभिएका थिए। सबैजना शिर उठेका थिए, मानौ उनीहरूले कतै टाढा हेरिरहेका छन्। यस्तो लाग्दथ्यो कि कुनै अदृश्य हातले अनेकौं हातहरूलाई समातेर उचालिरहेको छ। केही बेर सुनसान रह्यो। फेरि एउटा आवाज आयो। भिडमा तरङ्ग जस्तो देखा पर्यो र त्रिबाटोमा उभिएका मानिसहरू छरिन थाले। सबैजना एकसाथ ठेलाठेल गर्दै हुत्तिए। चुहानलाई पनि केही धक्का लाग्यो। बिचरो झन्डै नलडेको। पैसा निकाल, लिएर आएको छु तेरो चिज, एकजनाले चुहानको सामु रोकिएर भन्यो। त्यो मानिस शिरदेखि पाउसम्म कालो पोसाकमा थियो। आँखाहरू छुरी जस्तै चम्किरहेका थिए। चुहान भयानक आशंकाले खुम्चियो। कालो पोसाक लगाएको मानिसले आफ्नो ठुल्ठुलो हात पैसाको लागि बढायो। उसको अर्को हातमा बाफमा पकाइएका एउटा बेलनाकार रोटी थियो। रोटीबाट भुइँमा राता राता थोपाहरू चुइएका थिए। बुढा चुहानले गोजी छामेर थैली बाहिर निकाल्यो र अगाडि बढायो। उसका हात कामिरहेका थिए। रोटी लिन उसलाई आँट आएन। कालो पोसाक लगाएको मानिस चुहानको दचकाई देखेर क्रुद्ध भयो।
डरले किन मरिरहेको छस्? किन लिँदैनस्? चुवानलाई अझै पनि आँट आएन। कालो पोसाक लगाएको मानिसले चुवानको हातबाट लालटिन खोस्यो। लालटिनको कागजको खोल च्यात्यो र रोटीलाई त्यो कागजमा बेरेर चुवानको हातमा ठोसिदियो। त्यसपछि चुवानबाट थैली लिएर त्यसलाई छामेर हेऱ्यो। साला गधा हडबडाउँदै हिँड्यो। कसको लागि लिएर जाँदैछौ? को बिरामी छ? चुवानले सुन्यो, तर उसले कुनै उत्तर दिएन। चुवान कागजमा बेरिएको रोटीलाई अत्यन्त सावधानीपूर्वक सम्हालेर फर्किरहेको थियो, मानौ कुनै ठूलो साधनबाट प्राप्त एकमात्र नवजात वंशधर सन्तानलाई काखमा लिइरहेको छ। चुवानको मनलाई ठूलो सान्त्वना मिल्यो। उसलाई आफ्नो वंशको एकमात्र दीपकको जीवन रक्षाको आश्वासन मिलेको थियो। अब उसको भविष्य सुखमय र उज्जवल थियो। घाम झुल्किसकेको थियो। अगाडि घरसम्म उज्यालो बाटो देखिरहेको थियो। चुवान घरतिर नै गइरहेको थियो। तीनवटा बाटोहरूको सङ्गममा राखिएको ढुङ्गा पछाडि छुटिसकेको थियो। टाढाबाट धमिलो धमिलो देखिरहेको थियो। ढुङ्गामा मेटी नै लागे जस्ता सुनौला अक्षरहरूले लेखिएको थियो, प्राचीन मण्डल। 2। चुवान पसलमा आइपुग्न साथ त्यहाँ बडार कुडार र पुछपाछ भइसकेको थियो। टेबलहरू सफा भएर टल्किरहेका थिए, तर ग्राहकहरू अझसम्म आइसकेका थिएनन्। उसको छोरा मात्र ढोकासँगै मेचमा बसेर बिहानको खाना खाइरहेको थियो। छोराको निधारबाट पसिनाका ठूला ठूला थोपाहरू खसिरहेका थिए। उसको भित्री हालिएको बाक्लो कोट पिठ्यौमा टाँसिएको थियो। कुममा हाडहरू यसरी निस्किएका थिए मानौ त्यहाँ केही चिज जबरजस्ती खुसाइएको छ। छोरालाई त्यो अवस्था देखेर चुवानको निधारमा फेरि चिन्ताका रेखाहरू निस्कन थाले। उसकी आमा भान्साको कोठाबाट हडबडाएर बाहिर निस्की। उसका आँखामा उत्सुकता भरिएको थियो। हतारिएको स्वरमा सोधी, पायौ? अँ। चुवान बुढीसँग भान्सा कोठामा गयो। दुवैको बीचमा केही कुराकानी भए। बुढी भान्सा कोठाबाट निस्किएर गल्लीतिर गई। केही बेरपछि कमलको सुकेको ठूलो पात लिएर फर्की। बुढीले पात टेबलमा फिजाइदिए। चुवानले लालटिनको कागजमा बेरिएको रोटी निकाल्यो र पातमाथि राखिदियो। चुवानको छोरा खाना खाइसकेर उठ्न लागेको थियो। आमाले उतिर हेरेर भन्न थाले, छोरा अहिले नै नजा, अलि बेर बसिराख। बुढाले अगेनामा आगो फुक्यो र रोटी माथिबाट निकालिएको लालटिनको रंगीन कागज र पातमा बेरिएको रोटीलाई अगेनामाथि राखिदियो। अगेनाबाट धुवाँ उड्यो र त्यसपछि आगोका पहेँला काला लप्काहरू उठेर आए। पसलमा अनौठो किसिमको गन्ध भरियो। के को गन्ध हो यो? के खाइरहेका छौ? कुप्रेले पसलमा पाइला राख्न साथ सोध्यो। कुप्रेको दिन चिया पसलमै बित्दथ्यो। बिहान पसल खुल्न साथ आइपुग्थ्यो र राति पसल बन्द गर्ने बेलामा फर्कन्थ्यो। कुप्रे एउटा कुनामा गएर बस्यो। उसका प्रश्नहरूको कुनै उत्तर आएन। हलुवा हो? चुवानले केही उत्तर नदिएर कुप्रेको लागि चिया बनाउन थाल्यो। बुढी भित्रको कोठामा गएकी थिए। उसले छोरालाई त्यहीँ बोलाई। छोरालाई मेचमाथि बसाएर एउटा थालमा कालो कालो गोला उसको अगाडि राखेर भन्न थाली, ला छोरा खा, अब त चङ्गा हुनेछस्। चुवानको छोराले गोला टिपेर हेर्यो। दिकमिक जस्तो लाग्यो, केही डरलाग्दो लाग्यो, मानौ जीवन मरणको प्रश्न अगाडि छ। उसले गोलालाई फुटायो, दुई टुक्रा पार्यो। डढेको रोटीभित्रबाट सेतो सेतो बाफ उड्यो र फैलियो। रोटी बाहिर उडेको थियो, तर भित्र चाहिँ राम्रो थियो। छोराले रोटी खायो। थाल खाली भयो। बुढाबुढी नजिकै उभिएर छोरातिर ममता भरिएका आँखाहरूले हेरिरहे। दुवैका आँखाबाट आशीर्वाद बर्सिरहेको थियो। दुवैजना छोराको शरीरको रोग निकाल्न चाहन्थे। छोराको हृदय धड्कन लाग्यो। उसले छातीलाई दुवै हातले थिच्यो र खोक्न थाल्यो। छोरा, थोरै बेरको लागि सुत, त्यति भएपछि अब त चङ्गा हुनेछस्, आमाले माया गरेर भनी। छोरा चुपचाप गएर ओछ्यानमा पल्टियो र खोकिरह्यो। छिट्टै नै निन्द्रा लाग्यो। आमाका कान छोराको सासको गतितिर थिए। जब उसले छोरा सुत्यो भन्ने ठानी उसलाई टालेको पुरानो सिरक ओढाइदिए। 3। पसलका ग्राहकहरूको जमघट थियो। चुवान तामाको ठूलो केतली हातमा लिएर छिटो छिटो ग्राहकहरूको लागि चिया बनाइरहेको थियो, तर उसको अनुहारमा चिन्ताको गहिरो छाप थियो। आँखाहरूको मुनतिर गाँठो परेका थिए। भन्नुहोस् बाबा, के हालचाल छ? कुनै दुःख छ कि क्या हो? एकजना दारी भएको ग्राहकले सोध्यो। छैन, केही छैन। चुवान केही मुस्कुरायो। सब ठिक छ होइन? तिमी केही मुस्कुराएपछि जिउमा प्राण आयो। हामीलाई चिन्ता लागेको थियो, त्यो वृद्धले आफूलाई सच्यायो। चुवानलाई मुस्कुराउने फुर्सद कहाँ? विचारहरूलाई सास फेर्ने पनि फुर्सद छैन। कुनाबाट कुप्रे मानिसले भन्यो, बिचराको छोरो। त्यसैबेला पसलमा एकजना अर्को मानिसले प्रवेश गर्यो। गाला झुन्डिएका र शरीर बडेमानको। कुर्तालाई कम्मरमा चौडा पेटीले बाँधिएको थियो। आउन साथ चुवानसँग बोल्यो, खुवाइदेऊ छोरालाई, केही फाइदा भयो? भाग्य राम्रो छ तिम्रो चुवान, भाग्यकै त कुरा हो, समयमै खबर मिल्यो। चुवान केतली हातमा लिएर साह्रै दृढतापूर्वक सिधा उभियो। उसका ओठहरूमा चाप्लुसीको मुस्कान थियो। पहलवानका कुरा सबैले ध्यानपूर्वक सुनिरहेका थिए। भित्र कोठाबाट बुढी पनि निस्किएर आई। बुढीका आँखाहरूको मुनितिर पनि चिन्ताको निशान फैलिएको थियो। पहलवानको चाप्लुसीमा ऊ पनि मुस्कुराई। बुढीको हातमा कचौरा थियो।
कचौरामा चियाको नयाँ पत्ती र जैतुनको टुक्रा थियो। चुहानले कचौरामा उम्लिरहेको पानी खन्याएर पहलमानको लागि चिया बनाइदियो। पक्का उपचार हो, कुनै मामुली उपाय होइन, पहलमानले भन्यो। देखेका थिएनौ, बिल्कुल ताजा तातो तातो ल्याएर दिएको तिमीलाई। तातो तातो नै तिमीले पनि खुवायो होला। हो, अरू हुन्छ के नै? हो, अरू हुन्छ नै के र? काका, काङले मद्दत नगरेको भए हाम्रो कहाँ दैया चल्थ्यो। बुढीले धेरै कृतज्ञता प्रकट गरी। अरे पक्का उपचार हो। मान्छेको ताजा तातो तातो रगतको रोटी भिजाएर खानाले जस्तो सुकै क्षयरोग होस् अवश्य ठिक हुन्छ। क्षयरोग शब्द सुनेर बुढीको अनुहार उड्यो। तर पनि उसले मुस्कुराउने प्रयत्न गरी र एउटा बहाना निकालेर भित्र गई। पहलवानले उतिर ध्यान दिएन। अति जोरसँग बडबडाउन थालेको थियो। उसको हल्लाले भित्रको कोठामा सुतेको केटो बिउज्यो र खोक्न लाग्यो। चुहानको छोराकै भाग्यले त्यस्तो मौका पर्यो। अब के छ र? अब त सम्झ कि छोरा चङ्गा भयो। त्यसैले त बुढा चुहान यति खुसी छन्। दाढी भएको मानिस कुरा गर्दा गर्दै पहलमानको छेउमा आएर बस्यो र उसले बिस्तारै सोध्यो, काङ साहेब, आज कुन बदमासको गर्दन काटियो? कसैले भन्थ्यो कि ऊ स्या परिवारको ठिटो थियो। के नाम थियो? कुन अपराधमा गर्दन काटियो? को? विधवा स्याको छोरा त्यो बदमास? पहलमानले एक दृष्टि चारैतिर लगायो। सबैजना उत्सुक आँखाहरू उसैतिर तातिरहेका थिए। उसको चिउँडोका लुँदाहरू केही हल्लिए र ऊ पहिलेभन्दा पनि ठूलो स्वरमा बोल्न थाल्यो। अलि साह्रै बदमास थियो। सालेको शिरमाथि मृत्यु घुमिरहेको थियो। जानी बुझिकन मर्यो। हाम्रो हातमा के पर्यो केही न केही। उसका लत्ता कपडा पनि जिउबाट खोलेर राता आँखा भएको जेलरले दबायो। यो बुढा चुहानको भाग्य हो कि उसको काम बन्यो? उसको नातेदार काका स्या पनि भाग्यमानी थियो। उसले इनाम पायो। 2500 नगद चाँदी हात पार्यो। उसको तर्फबाट एक कौडी पनि खर्च भएन। चुहानको छोरा कोठाबाट निस्किएर आयो। ऊ दुवै हातले छाती दबाएर खोकिरहेको थियो। ऊ भान्सा कोठामा गयो। कचौरामा बासी भात लिएर खायो। भातमा उम्लिरहेको पानी खनायो र खान लाग्यो। आमाले छोराको छेउमा आएर सोधे, अहिले कस्तो लागिरहेको छ छोरा? त्यस्तै भोकको अनुभव भएको छ। अरे अब यो पक्का चङ्गा हुनेछ। केटोतिर हेरेर पहलवानले भन्यो र फेरि सँगै बसेका मानिसहरूलाई बताउन लाग्यो, त्यो ठिटोको काका साह्रै रकमी मानिस छ। यदि उसले ठिटोको भेद नखोलेको भए उसको खानदान समेतको गर्दन काटिन्थ्यो। घर जमिन सबै जफत हुन्थ्यो। उसले उल्टै इनाम पड्कायो। तर ठिटो थियो अति बदमास। जेलरलाई पनि विद्रोहको लागि उक्साइरहेको थियो। बाफरे, यति हिम्मत! एक छेउमा बसेको 25-26 वर्षको युवकले तिरस्कारको भावमा भन्यो। राता आँखा भएको जेलरले उसलाई गुप्तचर बन भनेर सम्झायो। केटो उल्टै जेलरलाई पाठ पढाउन लाग्यो। भन्न लाग्यो कि विशाल छिङ साम्राज्यको मालिक त हामी नै हौं, वास्तविक राजा त प्रजा पो हुन्। सुन्यौ तिमीहरूले? बौलाएको थियो त्यो केटो। जेलरलाई यो त थाहा थियो कि केटोकी एउटी बुढी मात्र आमा छे, तर ऊ त्यति गरिब छ भन्ने चाहिँ थाहा थिएन। जेलरको हातमा केही पनि नपरेपछि ऊ त्यत्तिकै चिडिएर बसेको थियो। केटो उसलाई उल्टै पाठ पढाउन लाग्यो। हेर त सालेको बुद्धि, बाघको जुङ्गा समात्न गएको थियो। जेलरले दुई चार झापट चड्काइदियो सालेलाई। जेलर साहेब साह्रै तकडा मुक्केबाज हुन् भाइ। उनको हात परेपछि केटोको होस ठेगानमा आयो होला। कुनामा बसेको कुप्रेले राय दियो। बदमासले पिटाइको पनि परवाह गरेन, उल्टै अफसोस जनाइरह्यो। त्यस्तो बदमासको अफसोसले के हुन्छ? दाढी भएको मानिसले राय दियो। पहलवानले दाढी भएको मानिसतिर तिरस्कारपूर्ण आँखाले हेर्यो। अरे तिमी बुझ्दैनौ, केटो थोरै अफसोस गरेर माफी मागिरहेको थियो र ऊ त जेलरको बुद्धिमाथि अफसोस जनाइरहेको थियो कि ऊ कति अबुझ छ। सबैजना ट्वाल्ल परेर सुनिरहे। कसैले केही भनेनन्। चुहानको छोराले भात खाइसक्यो। ऊ असिन पसिन भइरहेको थियो। उसका आँखा राता भएका थिए। शिरबाट बाफ उडिरहेको थियो। जेलरलाई अर्ती दिइरहेको थियो। बौलाएको अरू के हुन्थ्यो? दाढी भएको मानिसले भन्यो। मानौ उसलाई सम्पूर्ण कुरा छर्लङ्ग भयो। बौलाएको नभएर अरू के हुन्थ्यो त? पछाडि बसेको युवकले भन्यो। ग्राहकहरूमा एकपटक फेरि स्फूर्ति आयो। सबैजना आपसमा कुरा गर्न लागे। पसलमा कुराकानीको आवाजले भरियो। चुहानको छोराको खोकीको क्रम फेरि सुरु भयो। पहलवान उठेर उभियो। उसले केटोको कुममाथि थमथमायो। अरे अब त उपचार भइसक्यो तेरो, अब कहाँ खोक्छस्, चङ्गा हो, बौलाइरहेको छ। पहलवानको समर्थनमा कुप्रेले गर्दन हल्लाएर भन्यो। 4। सहरको पर्खाल सँगसँगै पश्चिमी ढोका बाहिरको जमिन पहिले सार्वजनिक थियो। जमिनको बीचमा पैदल हिँड्नेहरूले बाटो छुट्याउनका लागि नागबेली गोरेटो बनाएका थिए। त्यो गोरेटोको दुवैतिर चिहानहरू फैलिएका थिए। बायाँतिर सजाय पाएर मारिने मानिसहरू या जेलमा मर्ने मानिसहरूलाई गाडिन्थ्यो र दायाँतिर साह्रै गरिब मानिसहरू या भिखारीहरूलाई गाडिन्थ्यो। गोरेटोका दुवैतिर पंक्तिबद्ध बनेका चिहानहरू यस्ता देखिन्थे मानौ तिनीहरू कुनै धनी व्यक्तिको जन्मदिनको उत्सवमा भव्यतापूर्वक सजाएका बेलनाकार व्यञ्जन हुन्। त्यो साल साह्रै जाडो थियो।
छिङमिङको पर्व आएको थियो, तर पनि अझै चिसो बाँकी थियो। बेतका बोटहरूमा भर्खर मुना मात्र निस्किएका थिए। उज्यालो भएको त्यति धेरै समय भएको थिएन। चुहानकी बुढी गोरेटोको दाहिनेतिर रहेको चिहानमा पुगे। एउटा नयाँ बनेको चिहानमा बुढीले चारवटा थालमा चार किसिमका खानेकुरा र एक कचौरा भात राखिदिए र बसेर रुन लागि। बुढीले मृतकको आत्माको शान्तिको लागि चिहानमाथि कागजका केही नोटहरू जलाइदिए र हराए जस्तै भएर बसिरही, मानौ कसैलाई पर्खिरहेकी थिए। ऊ स्वयं जान्दिनथे कि किन बसेकी हो र कसको पर्खाइमा छे। हावाको एक झोक्का आयो। बुढीका छोटा छोटा सेता केश फैलिए। गएको एक वर्षमा उसका केश पहिलेभन्दा बढी फुलेका थिए। गोरेटोमा छुत्रा कपडा लगाएकी एउटी अर्की सेती केश भएकी बुढी पनि हिँड्दै आइरहेकी थिए। बुढीले एउटा पुरानो रातो रंगको गोलो टोकरी लिएकी थिए। टोकरीसँग डोरीले बाँधिएका नोट पनि झुन्डिएका थिए। बुढी मन्द मन्द पाइला सार्दै आइरहेकी थिए। उसका आँखा चुहानकी बुढीमाथि पर्नसाथ ऊ दच्की। उइलाइएको अनुहारमा संकोचको चिन्ह देखियो, तर पनि उसले आँट गरी र गोरेटोको देब्रेतिर फर्किएर एउटा चिहानको नजिक पुगी र हातको टोकरी भुइँमा राखी। दुवै चिहानहरू गोरेटोको नजिकै एक अर्कोको सामुन्ने थिए। चुहानकी बुढी अर्की बुढीलाई हेरिरही। त्यो बुढीले पनि टोकरीबाट चारवटा थालमा खानेकुरा र एक कचौरा भात निकालेर चिहानमा राखिदिई र उभिएर रोई। फेरि उसले नोट पनि जलाई। त्यो चिहानमा यही अभागिनीको छोरा होला, चुहानकी बुढीले सोची। ऊ त्यसै हेरिरहेकी थिए। गोरेटोको देब्रेतिरकी बुढी आफ्नो छोराको चिहानको सामुन्ने लडखडाउँदै दुई चार पाइला हिँडी। उसले अडिएर कता कता हराए जस्ता आँखाले चारैतिर हेरी। उसका घुँडा काम्न थाले। फैलिएका आँखा स्थिर जस्ता भए। चुहानकी बुढीलाई लाग्यो कि गोरेटो पारी उभिएकी बुढी शोकले बेहोस भएर लड्ने भई। ऊ हतारिएर उठी र गोरेटो नागेर अर्की बुढीको नजिक पुगी। बिस्तारै बोली, मन दह्रो पार बहिनी, हिँड घर फर्क्यौँ। हँ, बुढीले शिर निहुराई। आफ्ना धमिला आँखा चिहानतिरै लगाएर उसले सोधी, हेर हेर, त्यो क्या हो? चुहानकी बुढीले त्यतातिर ध्यान दिएर हेरी। नयाँ बनेको चिहानमाथि अझै सबैतिर घाँस उम्रिसकेका थिएनन्। ठाउँ ठाउँमा नाङ्गो माटो देखिन्थ्यो। चुहानकी बुढीले आँखा फैलाएर हेरेकी त ऊ अचम्ममा परी। त्यो चिहानमाथि राता र सेता फूलहरू एउटा मालाको आकारमा उम्रिएका जस्ता देखिन्थे। दुवै बुढीहरूका आँखा कमजोर भइसकेका थिए, तर उनीहरूले ध्यान दिएर हेरेपछि शङ्का रहेन। साँच्ची नै चिहानमाथि फूल उम्रिएको जस्तो देखिन्थ्यो। फूल धेरै थिएनन्, धेरै ताजा पनि थिएनन्, तर अति सावधानी एवं जतनले उमारिएका जस्ता लाग्थे। चुहानकी बुढीले आफ्नो छोराको चिहान र अरू चिहानहरूमा पनि आँखा लगाई। जहाँसुकै थोरै पहिलेका साना फूलहरू मात्र चिसोमा कठ्याङ्ग्रिएका थिए। उसलाई मनमा एउटा निरर्थकताको अनुभूति भयो। ऊ स्वयं बुझ्न सकिरहेकी थिएन कि उसलाई किन कसरी यस्तो भएको थियो। यसबीचमा अर्की बुढी आफ्नो छोराको चिहान नजिकै पुगिसकेकी थिए। उसले निहुरिएर ध्यानपूर्वक फूलहरूलाई हेरी। जरा छैनन्, ऊ गुनगुनाई, उम्रिएका जस्ता त देखिँदैनन्। को आयो होला? केटाकेटीहरू पनि यहाँ खेल्न आउँदैनन्। हाम्रा नाता गोताहरूमध्ये पनि कोही कहिले आएका छैनन्। यी फूल कहाँबाट आयो होलान्? बुढीले सोच्न सकेकी थिएन। उसका आँखाबाट आँसु खस्न थाले। ऊ बिलाउन गरेर रुन लागि। हाय मेरो छोरा, तमाथि ठूलो अन्याय भयो। हाय, तँलाई चिहानमा पनि सुख रहेनछ। त आफै पनि कल्पिरहेको रहेछस्। त्यसैले त यी फूलहरू उम्रिएर आएका होलान्, ताकि मैले तेरो दुःख जानौ। बुढीले फेरि चारैतिर हेरी, कोही थिएन। एउटा रुखको सुकेको हाँगामा सिर्फ एउटा काग बसेको थियो। बुढीले फेरि भनी, अत्याचारीहरूले तँलाई मारे, तर बदला लिने दिन अवश्य आउनेछ। भगवानले कुनै न कुनै दिन अवश्य सुन्नेछन्। हे भगवान, मेरो छोरालाई शान्ति देऊ। छोरा, यदि तेरो हातमा यहाँ छ र त सुनिरहेको छस् भने त्यो कागलाई उडाएर आफ्नो चिहानमाथि बसाइदे। हावा रोकिएको थियो। सुकेका घाँसहरू तामाका तार जस्तै स्तब्ध ठडिएका थिए। त्यही त्यान्द्रोसम्म पनि हल्लिएको थिएन। हावाको एक हल्का झोक्का जस्तो आयो। झाडीहरूमा अलिअलि सरसरहाट भयो र फेरि सुनसान। चारैतिर शून्यता छाइरहेको थियो। दुवै बुढीहरू सुकेका घाँसमा उभिएर कागलाई हेरिरहेका थिए। हाँगाका काग गर्दन खुम्च्याएर यसरी बसेको थियो मानौ त्यो फलामको मूर्ति हो। क्षण प्रतिक्षण बितिरहेको थियो। वृद्ध नववयस्क कैयौं मानिसहरू आफ्ना सम्बन्धितहरूका चिहानमा आइरहेका थिए। जुवानकी बुढीलाई यस्तो लाग्यो मानौ उसको मनमा परेको बोझ केही हल्का भएको छ। घर फर्किने कुराको सम्झना भयो। साथसाथै अर्की बुढीलाई धैर्य गराउनका लागि भने, हिँड बहिनी, अब जाउँ। अर्की बुढीको कलेजोबाट एउटा गहिरो सुस्केरा निस्कियो। उसले आफूलाई सम्हाली र चिहानमाथिबाट भातको कचौरा र थालहरू टिपी र एकछिनको लागि ऊ रोकी र फेरि बिस्तारै अगाडि बढी। ऊ बडबडाउँदै हिँडिरहेकी थिए। थाहा छैन यसको के अर्थ हो।
दुवै बुढीहरू गोरेटोमा करिब 30 पाइला जति हिँडेका थिए होलान् कि उनीहरूको पछाडि काग साह्रै जोरसँग का का गरेर करायो। दुवै चकित भए र फर्किएर हेर्न थाले। कागले पखेटा फैलाएको थियो। त्यो उड्यो र बान जस्तै गरी टाढा क्षितिजतिर गयो। यो रहेको थियो लुसुनका कथा। कथाको शीर्षक रहेको छ औषधि। लागौं कथाकार लुसुनको अर्को कथातर्फ। कथाको शीर्षक एक घटना। गाउँ छाडेर म राजधानी आएको 6 वर्ष बितिसकेको छ। यसबीचमा राष्ट्रिय भनिने मामिलाहरूको बारेमा धेरै नै देख्न सुन्न पाइयो, तर ती मामिलाहरूमा मैले विशेष किसिमको कुनै कुरा भेटिन। यदि यस विषयमा केही सोधियो भने पनि संक्षेपमा भन्न सक्दछु कि ती अनुभवहरूबाट मेरो खिन्नता मात्र बढेको छ र वास्तवमा भन्ने हो भने मानव समाजप्रति मेरो कटुता पहिलेको तुलनामा अझ बढेको छ। हो, एउटा ससानो घटना मलाई याद छ जसलाई म महत्त्वपूर्ण भन्न सक्दछु र जसबाट मैले आशाको एउटा किरण देखेँ। त्यसैले म त्यसलाई भुल्न सक्दिनँ। सन् 1917 को हिउँद महिना थियो। उत्तरको चिसो हावाले शरीरलाई छिचोलिरहेको थियो। जीविकाको प्रश्न थियो। काममा पुग्नको लागि घरबाट बिहान छिट्टै हिँड्न पर्थ्यो। सडक अझै सुनसान नै थियो। यस द्वारसम्म पुग्नको लागि रिक्सा साह्रै मुस्किलले भेटियो। जब रिक्सा चल्यो, हावाको जोर सडकको सबै धुलो उडाइसकेपछि केही मन्द भयो। रिक्सा चालकले तीव्र गति पार्यो। यस द्वार सामुन्ने देखिन लागेको थियो। त्यसै बेला कोही सडक पार गर्न लागेको बेला रिक्सासँग ठक्कर खायो र बिस्तारै लड्यो। त्यो एउटी महिला थिए। शिरमा केश पर्याप्त सेता भइसकेका थिए र शरीरमा बिल्कुल छुत्रा कपडा थिए। वृद्धा फुटपाथबाट छरेर अचानक हाम्रो सामु सडक पार गर्न लागेकी थिए। रिक्सा चालकले सकेसम्म बचायो, तर वृद्धाको हावामा उडिरहेको फाटेको कोट रिक्सामा अल्झियो। भाग्य राम्रो थियो, रिक्सा चालकले तुरुन्तै रिक्सा रोक्यो, नत्र भने वृद्धालाई जोरसँग धक्का लाग्दथ्यो र गम्भीर चोट लाग्थ्यो। वृद्धा ढल्न पुगे। रिक्सा चालक रोकियो। मेरो विचारमा बुढीलाई त्यति धेरै चोट त लागेको थिएन। घटनाको कुनै साक्षी पनि थिएन। मलाई लाग्यो त्यो रिक्सा चालक व्यर्थमा झन्झट उठाइरहेको छ, आफू त भोग्दछ नै, मलाई पनि अल्मलाउने भयो। अरे केही भएको छैन, तिमी हिँड, मैले भने। रिक्सा चालकले ध्यान दिएन, सके मेरो कुरै सुनेन। उसले रिक्सा रोक्यो। बुढीलाई हातको इसारा दिएर उठायो र सोध्यो, चोट त लागेन? साह्रै जोडले चोट लागेको छ। बुढी मेरै अगाडि सडकमा बसेकी थिए। धक्का पनि जोडले लागेको थिएन। बुढी बहाना बनाइरहेकी थिए। मलाई घृणा लाग्यो। रिक्सा चालक जानी बुझिकन जोखिम मोलिरहेको थियो। सोचे जे जे हुन्छ उसैले जानोस्। बुढीका कुरा सुनेर रिक्सा चालक एकछिन पनि रोकिएन र उसलाई सहारा दिएर सडकको किनारामा रहेको एउटा भवनतिर लिएर गयो। हेरेको त दिक्क लाग्यो। ऊ त प्रहरी चौकीमा पो गइरहेको छ। तीव्र हावाले गर्दा बाहिर कोही थिएन। रिक्सा चालक बुढीलाई चौकीको ढोकातिर लिएर गइरहेको थियो। अचानक एउटा अनौठो खालको रोमाञ्च अनुभव भयो। मेरो अगाडि गइरहेको झुत्रा कपडामा बेरिएको रिक्सा चालकको आकार बढ्न लाग्यो। रिक्सा चालक जति जति कदम अगाडि बढाउँदै गइरहेको थियो त्यति त्यति उसको आकार विराट हुँदै गइरहेको थियो। आँखा उठाएर हेरेको त मलाई लाग्यो कि म उसको विशालताले दबिएर सानो हुँदै गइरहेको छु। बाक्लो भुवादार लामो कोटभित्र रहेको मेरो शरीर बिल्कुल खुम्चिँदै गइरहेको थियो। म निश्चल असमर्थ जस्तो भएर रिक्सामा बसिरहे। मनमा मूर्ता जस्तो छाइरहेको थियो। देखे चौकीबाट एकजना प्रहरी मतिर आइरहेको थियो। म रिक्साबाट ओर्लिएँ। प्रहरीले मतिर हेरेर भन्यो, अर्को रिक्सा लिनुहोस् हजुर, यो रिक्सा अब जाँदैन। मेरो हात स्वत कोटको गोजीमा पुग्यो। गोजीबाट एक मुट्ठी तामाका सिक्का निकालेर प्रहरीतिर बढाए। यो रिक्सा चालकलाई दिनुहोला, मैले भने। हावा पुरै रोकिएको थियो, तर सडक अझै पनि सुनसान थियो। म यस द्वारतिर पैदल हिँडेर गइरहेको थिएँ। मन रिक्सा चालककै कुरा सोचिरहेको थियो र आफ्नो तुच्छपनको अनुभव भइरहेको थियो। आफ्नो विचारलाई सम्झेर लाज लागिरहेको थियो कि मैले तामाका सिक्का किन दिएँ। यो के रिक्सा चालकलाई इनाम थियो? म उसलाई इनाम दिने या उसलाई मूल्याङ्कन गर्ने को हुँ? यी प्रश्नहरूको मसँग कुनै उत्तर थिएन। त्यो घटनाको आज पनि बिल्कुल स्पष्ट याद छ। त्यसलाई सम्झेर आफूप्रति साह्रै ग्लानी महसुस हुन्छ। त्यसबेला ठूला ठूला सैनिक र राजनीतिक घटनाहरू मलाई याद छैन। ठिक यसै गरी जसरी बचपनमा पढेका शास्त्रीय ग्रन्थहरू मेरो दिमागबाट हराइसकेका छन्, तर यो घटना मेरो स्मृतिमा ताजा बनेर रहेको छ। आजकल देखिएका घटनाहरूभन्दा पनि बढी स्पष्ट। यसबाट मलाई आफ्नो क्षुद्रताको लागि लज्जा अनुभव हुन्छ। आत्मा परिष्कारको लागि प्रेरणा प्राप्त हुन्छ र एउटा नयाँ आशा तथा उत्साहको किरण देखिन थाल्छ। यो रहेको थियो कथा एक घटना, कथाकार लुसुन। दर्शक तथा श्रोतावृन्द, यो सँगै आजका लागि कथाहरू सकिएका छन्। आजका कथाहरू मैले चिनिया कथाकार लु सुनका कथाहरू लिएर आएको थिएँ, जसलाई अनुवाद गर्नुभएको थियो रमेश सुनवारज्यूले। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा अरू कथाहरूका साथ अवश्य पनि उपस्थित हुने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।